नमस्ते हजुर।
मेरो समस्या चाहिँ यो डाक्टर साहब, त्यो मलाई के छिनछिनमा यो धेरै पिसाब लाग्ने हुन्छ, यो के कारणले होला?
ए, हजुरको उमेर कति भयो हजुर?
25 भयो डाक्टर साहब।
ए, अनि पानी कति खानुहुन्छ हजुरले दिनभरिमा?
यसो डाक्टर, पानी नखाँदा खाँदा चाहिँ यसो धेरै लाग्दैन कि, अनि धेरै पानी त खान्छु, पानी खाँदाखेरि छिनछिनमै एकदमै लाग्ने हुन्छ, लागेपछि रोक्नै नसक्ने हुन्छ।
ए ओके, पानी कम गर्दा चाहिँ पिसाब पनि कम हुन्छ।
अलिक कम, त्यस्तो पानी खाँदा जस्तो हुँदैन।
अनि हजुरलाई यो कहिले सुगरको जाँच गर्नु भएको छ? चिनीको ब्लडमा चिनीको लेभल हेर्नु भएको छ?
सुगर चेक गरेको डाक्टर साहब, कहिले ठिक देखाउँछ, कहिले फेरि बढेको देखाउँछ।
ए, कतिसम्म देखाएको छ, केही आइडिया छ?
अहिले त ठिकै देखायो डाक्टर साहब, अस्ति 5 कति देखाएको थियो।
कति कति देखाएको थियो, केही थाहा छ र?
एकछिन है डाक्टर। सुगरको लेभल मलाई कति कति 5.20 देखाएको थियो डाक्टर साहब।
ए, 5.20लाई अब एमजीमा हिसाब गर्दा चाहिँ 18ले गर्नुपर्छ, त्यो भनेको लगभग 90 जति रहेछ। यो खाली पेटको हो कि खाना पछिको हो?
खाना पछिको डाक्टर, साँझ पखको।
ए, यो निकै राम्रो रहेछ। खाना पछिको चाहिँ हजुरको 90 एमजी पर डेसिलिटर आइरहेछ, खाना पछिको चाहिँ 200 भन्दा माथिलाई मात्रै सुगर भन्छ भने सुगर त हुने त लगभग सम्भावना नै देखिएको छैन। अनि पिसाब पोल्ने ओर्ने छ कि छैन?
डाक्टर साहब हल्का हल्का पोल्छ।
अनि पिसाबको जाँच गर्नु भएको छ, सङ्क्रमणहरू छ कि छैन भनेर?
पिसाब चेक गरेको, तर पिसाबमा हल्का उ देखाछ भन्दै थियो।
त्यहाँ हजुरसँग हातमा रिपोर्ट छ?
रिपोर्ट छ डाक्टर साहब।
युरिन आरइएमई भन्ने टेस्ट होला, त्यसमा डब्लुबिसी भनेर लेखेको हुन्छ, त्यो कतिवटा चाहिँ पढ्नु सक्नुहुन्छ?
डब्लुबिसी
युरिन आरइएमईमा हुन्छ क्या।
खै डाक्टर साहब, मैले त देखिनँ।
पिसाबको जाँचको रिपोर्ट पढ्न सक्नुहुन्छ के के छ भनेर?
युरिन ए हजुर।
त्यसमा के के छ अनि कति कति छ भन्नु त? सुगर, प्रोटिन के के हुन्छ कि त्यसमा? डब्लुबिसी, आरबिसी भन्ने हुन्छ।
मेरो त त्यस्तो केही देखाएन डाक्टर साहब यसमा।
ए ल ठिकै छ। डब्लुबिसी भनेको चाहिँ यदि पिसाबमा किटाणु परेको छ कि छैन भनेर हेर्ने टेस्ट हो होइन? अनि डब्लुबिसी धेरै भयो भने किटाणु भनेर पिसाबको सङ्क्रमण हुन्छ, यदि त्यो छैन भने पिसाबको सङ्क्रमण हुँदैन। भिडियो एक्सरे गर्नु भएको छ प्रोस्टेटको?
हजुर, कोलेस्ट्रोल नै चेक गरेको, तर यो कोलेस्ट्रोल कति 5.20।
होइन, कोलेस्ट्रोल होइन, भिडियो एक्सरे गरेर प्रोस्टेट किडनीहरू कस्तो छ हेर्नु भएको छ?
नै डाक्टर साहब, त्यो हेरेको छैन।
ठिक छ, एउटा भयो। अनि अब अर्को मलाई के भनिदिनु भने हजुरले जब राति सुत्नुहुन्छ नि,
हजुर,
राति सुतेपछि पिसाब फेर्न कतिचोटि उठ्नुपर्छ?
त्यो राति सुत्नुभन्दा पहिला मलाई अब निद लाग्न खोज्छ कि, तर निद लाग्नुभन्दा दुई तिनचोटि पहिला फेरेपछि बल्ल सुतेपछि त त्यस्तो बिहान एकैचोटि।
ल, अब दुई तिनवटा कुराहरू चाहिँ क्लियर हुने है ल हजुरले।
हजुर।
पहिलो कुरा हजुरले सोध्नु भएको पिसाब धेरै पटक लाग्छ, यो सामान्य हो असामान्य हो, त्यसमा दुई कुराहरू बुझौँ है त। पिसाब सरदर केटा अथवा केटीको दिनभरिमा 7 पटकसम्म पिसाब लाग्नु सामान्य मानिन्छ। रातिको समयमा सुतिसके पछाडि 2 पटकसम्म पिसाब लाग्नुलाई सामान्य मानिन्छ है। कसैलाई 7 पटकभन्दा बढी दिउँसो बढी पिसाब लाग्यो भने पिसाब अलि छिटो छिटो भएछ भनेर बुझिन्छ मेडिकल साइन्समा, एक नम्बर है। दुई नम्बरमा बुझ्नुपर्ने पिसाब कति मात्रामा हुनुपर्छ त दिनभरिमा भन्दाखेरि यदि हामीले 24 घन्टाको पिसाब चाहिँ आज 8 बजेदेखि भोलि बिहान 8 बजेसम्मको पिसाब एउटा भाँडामा राखेर जम्मा गरेर नाप्दाखेरि त्यो पिसाब चाहिँ 3 लिटरभन्दा कम हुनुपर्छ। यदि 3 लिटरभन्दा बढी भयो भने चाहिँ त्यो असामान्य पिसाब भनिन्छ, त्यो धेरै मात्राको पिसाब भनेर भनिन्छ है। त्यो दुईटा कुरालाई हजुरले विचार गर्नु पर्यो। तेस्रो कुरा, पिसाब छिटो छिटो लाग्ने मेडिकल साइन्समा 4-5 वटा कारणहरू छन्। सबैभन्दा एउटा प्रमुख कारण भनेको पिसाबको सङ्क्रमण नै भयो। पिसाबहरूमा सङ्क्रमण छ भने पिसाब छिटो छिटो लाग्ने, पिसाब पोल्ने, ज्वरो आउने, तल्लो पेट दुख्ने र त्यो यदि पिसाब सङ्क्रमणै भएको भए फेरि राति सुतिसकेपछि उठिराख्नु पर्ने यावत समस्याहरू हुन्छन् जुन तपाईँको देखिएको छैन है। दोस्रो भनेको चाहिँ एउटा प्रोस्टेट भन्ने एउटा ग्रन्थि हुन्छ। प्रोस्टेट भन्ने ग्रन्थि चाहिँ पुरुष मान्छेहरूको हुन्छ। त्यो ग्रन्थीको आकार बढ्दा पनि पिसाब छिटो छिटो लाग्ने हुन्छ, जुन तपाईँको हालसम्म गरिएको छैन। त्यो ग्रन्थीलाई चाहिँ भिडियो एक्सरे मार्फत त्यो ग्रन्थीको आकार प्रकार कत्रो छ भनेर हेर्न सकिन्छ। त्यसतर्फ हजुरले विचार गर्नु पर्यो। तेस्रो भनेको चाहिँ हजुरको सुगर, एकदमै पिसाब छिटो छिटो लागेको छ भने मेडिकल साइन्समा चाहिँ ल है सुगर बढ्यो कि एकचोटि सुगरको जाँचौँ भनेर भनेको छ। सुगरको जाँच्दाखेरि हजुरको सुगर नर्मल भएको हुनाले सुगर भन्ने देखिँदैन। चौथो भनेको चाहिँ कसै कसैलाई चाहिँ यो पानी बढी खाने बिरामीहरू मानिसहरू हुन्छन्। पानी बढी खाँदाखेरि यो जाडोको सिजनमा अलिक चिसो चिसो भएको मौसममा पिसाब बढी लाग्ने हुनसक्छ। त्यसो हुनाले मैले हजुरको सबै कुराहरू बुझ्दाखेरि दुईवटा सम्भावनाहरू देखेको छु। एउटा सम्भावना चाहिँ तपाईँको मेन सम्भावना भनेको चाहिँ पानी पिएकै कारणले गर्दा मात्रै पिसाब भइरहेको र यो कुनै ठुलो रोग हो जस्तो मलाई लागेको छैन। यो 99% तपाईँको यही नै आउँछ। अलिकति पानी कम पिउँदाखेरि त्यसको सल्युसन भएर जान्छ है। दोस्रो भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको प्रोस्टेटको चाहिँ हजुरले नहेर्नु भएको हुनाले एकचोटि सकिन्छ भने भिडियो एक्सरे गरेर प्रोस्टेटको आकार हेर्नु होला र त्यो प्रोस्टेटको आकार यदि सामान्य छ भने हजुरले टेन्सन नमान्ने, प्रोस्टेटको आकार बढेको छ भने प्रोस्टेटको आकार घटाउने दबाईहरू पाइन्छ बजारमा, त्यो चाहिँ तपाईँले डाक्टरको सल्लाह अनुसार खानुपर्ने हुन्छ है।
हजुर, यस्तो सन्दर्भमा पत्थरीको कारणले हुन्छ र डाक्टर साहब?
हुँदैन, हुँदैन। पत्थरियाको कारणले गर्दा फेरि पिसाब छिटो छिटो लाग्ने चाहिँ हुँदैन। पिसाबमा कहिले कहिले रगतहरू देखा पर्ने चाहिँ हुन्छ पत्थरियाले। र पत्थरियाको मुख्य लक्षण भनेको अत्यन्त दुख्ने हुन्छ। किडनीको पत्थरिया भने किडनीमा दुख्ने, पिसाब थैलीको पत्थरिया भने पिसाब थैलीमाथि दुख्ने हुन्छ। त्यही भएर दुखाइ हो मेन पत्थरियाको मुख्य लक्षण भनेको चाहिँ होइन। पिसाब छिटो छिटो लाग्ने भनेको मैले भनेका ती 3-4 कारणहरू हुन् र हजुरमा सम्भावित मैले देखेको चाहिँ यो पानी धेरै पिउनैकै कारणले गर्दा देखेको छ। किन भन्नुहुन्छ भन्दाखेरि यदि भित्र कुनै रोगको कारणले गर्दा भएको भए राति हजुर एकचोटि सुतिसके पछाडि पनि रोगै छ भने त सुतेपछि हराउँदैन होइन, फेरि उठेर पिसाब गरिराख्नु पर्ने हुन्छ। ती कारणले गर्दाखेरि चाहिँ यो भित्री रोगको लक्षण यो होइन। तपाईँ यसमा चाहिँ तपाईँ ढुक्क भएर बस्नुभयो हुन्छ है त।
हस्, डाक्टर साहब।
ल